गुरुत्व बल त पढ्यौं, तर गुरुत्व प्रवेग के हो त? सबैभन्दा पहिले प्रवेग भनेको बुझौँ, त्यसपछि गुरुत्व प्रवेग भनेको बुझौँ। गुरुत्व प्रवेग भनेको के हो? पहिले गुरुत्व बल भनेको हामीले बुझिसक्यौँ कि पृथ्वीले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बललाई गुरुत्व बल भनिन्छ र त्यसै कारणले पृथ्वीले के गर्छ त भन्दाखेरि कुनै पनि वस्तुलाई हामी माथिबाट खसायो भने, जस्तै इक्जाम्पल तपाईलाई मैले दिन खोजेँ कि पहिले प्रवेग भनेको यस्तोमा मैले बुझाएँ। ल हेर्नुहोस्, कुनै एउटा गाडी छ, एउटा गाडी यहाँ यो 6 क्लासमा 7 मा हामी पढिसकेका छौँ, 6 7 मै पढाइ हुन्छ, तर पनि मैले बुझाउन खोजेँ। यो गाडीको यहाँ जुन यसको जस्तै मोटरसाइकल यो गाडी स्टार्ट भयो यहाँबाट हिँड्नलाई, यो गाडीको त यहाँ स्पिड मानिलिऊ 10 मिटर पर सेकेन्ड थियो, एक सेकेन्डमा 10 मिटर हिँड्थ्यो। तर 2 सेकेन्ड पछि यहाँबाट यहाँ आउनलाई उसलाई 2 सेकेन्ड टाइम लाग्यो, अथवा मानौँ न 5 सेकेन्ड लाग्यो। 5 सेकेन्ड पछि यो गाडीको तपाईको यहाँ जब पुग्यो यसको चाहिँ 50 मिटर पर सेकेन्ड यो कारको स्पिड पुग्यो। त सुरुको गति यु र फाइनल गति भी भयो र यो टाइम भयो। भनेपछि ए भनेको हामी फर्मुला के पढेछौँ, v minus u by t, भनेपछि 50 माइनस कति रे 10 by 5 equal to 40 by 5 equal to 8 meter per second square. यसको मतलब के भयो कि यो गाडीको स्पिड जो छ नि एक सेकेन्डमा 8 बढ्दै गयो, 10 बाट 18 पुग्यो होला, 18 बाट फेरि 8 26, 26 बाट फेरि 8 8 थप्दै थप्दै प्रत्येक सेकेन्डमा हैन कतिले थपिँदै गयो 8 मिटर पर सेकेन्डले। यसरी प्रति एकाइ समयमा प्रत्येक एक सेकेन्डमा कुनै पनि चलिरहेको वस्तुको गतिमा हुने परिवर्तन दरलाई हामी के भन्छौँ? प्रवेग, अथवा वेगमा प्रति सेकेन्ड हुने परिवर्तनको दरलाई हामी के भन्छौँ? प्रवेग। त यो भयो हरिजेन्टल केसमा। तर एउटा ल यो स्याउ छ है, यो स्याउ माथिबाट खसिरहेको छ। ल माथिबाट खस्दाखेरि यो पहिलो एक सेकेन्डमा यो स्याउले पृथ्वीको सतहमा 9.8 मिटर दूरी पार गर्छ, जबकि दोस्रो एक सेकेन्डमा नै योले 19.6 मिटर दूरी पार गर्छ, जबकि तेस्रो एक सेकेन्डमा यो स्याउ जमिनसम्म आउनलाई कति 20 यसलाई 3 भनेपछि 29.4 मिटर दूरी पार गर्छ। विचार गरेर हेर्नुपर्ने भयो तपाईँले, एक सेकेन्डमा यो स्याउ कति दूरी पार गर्यो? एक सेकेन्डमा यो स्याउ 9.8 मिटर, तर दोस्रो एक सेकेन्डमै त्यो स्याउ कति दूरी पार गर्यो त? दोस्रो एक सेकेन्डमै त्यो स्याउले है 19.6 मिटर दूरी पार गर्यो। र तेस्रो एक सेकेन्डमा यो स्याउले कति दूरी पार गर्यो? र यहाँ जमिन छ, यो जमिनमा आइपुग्यो यो स्याउ है, यो स्याउ जमिनमा आइपुग्यो, यहाँ जमिनमा आएर ठोकियो। भनेपछि जम्मा टाइम यो स्याउले कति लियो त पृथ्वीसम्म आइपुग्नलाई? तपाईले विचार गर्नुहोस्, जम्मा यसले कति दूरी पार गर्यो 3 सेकेन्डमा भनेपछि ल हेर्नुहोस्, यसले टोटल कति दूरी पार गर्यो? 58.8 मिटर। 3 सेकेन्डमा 58.8 मिटर दूरी पार गरेको छ। अब यसमा तपाईलाई मैले बुझाउन खोजेको कुरो के हो भने पृथ्वीको सतहतिर स्वतन्त्र रूपले, स्वतन्त्रको मतलब हावाको अवरोध छैन भने, बिना अवरोध कागजको टुक्रा पृथ्वीतिर खस्यो भने त्यसलाई हावाले रोक्ने प्रयास गर्छ हैन। त यसरी पृथ्वीको सतहतिर स्वतन्त्र रूपले बिना अवरोध खसिरहेको वस्तुमा गुरुत्व बलले उत्पन्न हुने प्रवेगलाई के भनिन्छ? गुरुत्व प्रवेग। प्रवेग भनेको प्रत्येक एक सेकेन्डमा कतिले थपिँदै जान्छ त? त 9.8 ले पृथ्वीतिर खस्यो भने यसको स्पिड जुन जसलाई वेग भन्नुहुन्छ तपाईहरू, वेग 9.8 ले थपिँदै जान्छ प्रत्येक एक सेकेन्डमा। हेर्नु न, पहिलो एक सेकेन्डमा 9.8, तर दोस्रो एक सेकेन्डमा यसले 19.6 दूरी पार गर्यो भनेपछि कतिले बढ्यो त? 9.8 ले बढ्यो। तेस्रो एक सेकेन्डमै यसको दूरी कतिले बढ्यो?
9.8 ले फेरि थप्यो त 19.4 मिटर, 29.4 मिटर एक सेकेन्डमै दूरी पार गर्यो। भनेपछि 3 सेकेन्डमा टोटल यसले कति 58.8 मिटर दूरी पार गरेको छ। त खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई के भनिन्छ? गुरुत्व प्रवेग भनिन्छ। र यसलाई, यो गुरुत्व प्रवेगलाई केले? स्मल लेटर जी ले, हैन, स्मल लेटर जी ले, र यसको सरदर भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेको प्रत्येक सेकेन्डमा 9.8 ले थपिँदै जान्छ भन्नु। कुनै ठाउँमा आउँछ what do you mean by 9.8 meter per second square, हैन? पृथ्वीको गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्नुको अर्थ के हो? कुनै वस्तु स्वतन्त्र रूपले पृथ्वीको केन्द्रतिर खसिरहेको छ भने, पृथ्वीको सतहतिर खसिरहेको छ भने त्यसमा वेग प्रति सेकेन्ड कतिले थपिँदै जान्छ? 9.8 मिटरको दरले थपिँदै जान्छ भन्नु हो। अब खसिरहेको पृथ्वीको सतहतिर स्वतन्त्र रूपले बिना अवरोध खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ र यसलाई स्मल जी ले संकेत गरिन्छ। यसको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र यो चाहिँ ठाउँ अनुसार फरक फरक हुन्छ। यो इक्जाममा सोधेको छ है। फेरि तपाईँ भन्नुहुन्छ यो किन ठाउँ अनुसार फरक हुन्छ? त यो ठाउँ अनुसार फरक हुनु भनेको के हो त? G is indirectly proportional to 1 by r square। यसको हामी प्रुफ पनि गर्न सक्छौँ। अब तपाईहरुको बुकमा अहिले यो प्रुफ नदिएकोले मैले चाहिँ गरेको छैन, तर तपाईहरुलाई म बुझाइदिन्छु। 1 by G equal to 1, G is direct म गरेको छु यसमा, हेर्दा हेरौँ। अब यसमा यसको औसत मान पृथ्वीको सतहमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। सबैभन्दा बढी मान ध्रुवीय क्षेत्रमा 9.83 र सबभन्दा कम भूमध्य क्षेत्रमा 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। गुरुत्व प्रवेगको मैले कुरो गरेको छु। अब कि मैले भनिसकेको छु कि गुरुत्व प्रवेग पृथ्वीको सबै ठाउँमा एक नासको हुँदैन, किनकि पृथ्वीको आकार नै एक नासको छैन। अब एकचोटि ल हेर्नुहोस् तपाईँ पनि कसरी एक नासको छैन। मैले पृथ्वीको लगभग आकार बनाउन खोजेँ। पृथ्वीको आकार ठ्याक्कै सुन्तला जस्तो दुईटैतिर थेप्चिएको हैन, भनौँ न एक्ज्याक्टली राउन्ड नभएर यसरी। ल हेर्नुहोस्, यो केन्द्र हो, यहाँ जो केन्द्रदेखिको दूरी र यहाँ केन्द्रदेखिको दूरी, यो छ भूमध्य क्षेत्र। पूर्वदेखि पश्चिमतिर तानिएकोलाई भूमध्य क्षेत्र भनिन्छ र यो पोलर रिजन छ, ध्रुवीय क्षेत्र। त ध्रुवीय क्षेत्रमा हेर्नुहोस् त, ध्रुवीय क्षेत्रमा तपाईलाई मैले यसमा बुझाउनको भूमध्य क्षेत्र हो यो भूमध्य, ल मात्रै लेखेँ यता भूमध्य क्षेत्र। अब यसमा हेर्नु त, यो आर र यो आर मा यो आर यसलाई भन्छ equator, RE is greater than RP। RP भनेको radius of earth on pole, radius of earth in equator. इक्वेटरमा जो छ त्यो ठुलो छ अर्धव्यास र ध्रुवीय क्षेत्रमा अर्धव्यास कम छ। कम भएकोले यदि कुनै वस्तु यहाँ राख्यो भने केन्द्रतिर तान्ने हो, केन्द्रतिर यहाँ जोरले तान्छ, जबकि यहाँ के हुन्छ कम जोरले तान्छ। यसरी ध्रुवीय क्षेत्रमा जुन हुन्छ त्यो जी को मान यहाँ ध्रुवीय क्षेत्रमा के हुन्छ बढी हुन्छ, किनकि यो केन्द्रदेखिको नजिक छ र यहाँ चाहिँ भूमध्य रेखामा के हुन्छ त भूमध्य क्षेत्रमा जी को मान के हुन्छ त जी को मान कम हुन्छ। अब इक्जाममा तपाईले धेरैपल्ट सोधिएको हुन्छ कि जी को मान ठाउँ अनुसार फरक फरक हुन्छ अथवा ठाउँ पछि फरक हुन्छ किन? पृथ्वीको अर्धव्यास सबै ठाउँमा एक नास नभएर समान नभएर भूमध्य क्षेत्रमा बढी र ध्रुवीय क्षेत्रमा कम भएको हुनाले अब यस रिलेसनमा त हामी के पढेछौँ, G is inversely proportional to R बढ्यो भने जी घट्छ, यहाँ आर बढ्यो त जी घट्यो कम भयो, यहाँ आर के भयो घट्यो, घट्ने बित्तिकै के भयो जी को मान बढी भयो हैन, इन्भर्सली प्रोपोर्सनल हुन्छ। यसको प्रुफ ल तपाईँ हेर्नुहोस् त, यहाँ म देखाउँछु अहिले। ठुलो ढुङ्गा र सानो ढुङ्गालाई अग्लो स्थानबाट एकैसाथ, अब यसैमा अहिले स्याउ खसाएर मैले देखेको थिएँ। अब तपाईँलाई यसको जी को मान ठाउँ अनुसार फरक कसरी हुन्छ त्यो पनि म अहिले प्रश्न पार्दै गर्छु। ल अब हेर त, ठुलो ढुङ्गा र सानो ढुङ्गालाई अग्लो स्थानबाट एकैसाथ खसाल्दा कुन पहिले जमिनमा पुग्छ र किन? यसको एन्सर मैले तपाईँलाई यहाँ लेखेको छैन, एकचोटि तपाईँ सोच्नुहोस्। मैले अहिले तपाईँलाई जुन गुरुत्व प्रवेगको कुरो गरेको थिएँ, गुरुत्व प्रवेग जुन छ G is G equal to GM by R square हुन्छ हैन, तपाईँलाई थाहा छ। जहाँ यो के अरे ग्रहको पिण्ड हो, यो गुरुत्वाकर्षण अचर हो, त यसलाई हामी यसरी यसलाई अचर मानिदियो भने एम बाई आर स्क्वायर हैन, जी जुन छ त्यो ग्रहको पिण्डमा र रेडियसमा निर्भर गर्छ। पिण्ड बढ्यो भने गुरुत्व प्रवेग पनि बढ्छ, रेडियस गऱ्यो गुरुत्व प्रवेग के हुन्छ, घट्छ। यसरी यो सम्बन्धबाट हामीले के बुझ्यौँ त, ठुलो ढुङ्गा र सानो ढुङ्गालाई अग्लो स्थानबाट एकैसाथ खसाल्दा कुन पहिले जमिनमा पुग्छ र किन? ल तपाईँ ध्यान दिएर सुन्नुहोस्, यसको एन्सर मैले लेखेको छुइनँ, तपाईँलाई मात्रै भन्नको लागि, तपाईँ पनि एकचोटि सोच्नुहोस् भनेर। कुनै पनि वस्तुलाई ठुलो मानिलिनुहोस्, तपाईँ 2 तल्लामा अथवा 3 तल्ला, 4 तल्ला, 5 तल्ला जतिमा अथवा पहाडको टुप्पोमा पुग्नुभयो, त्यहाँबाट दुईटा ढुङ्गा खसाउनुभयो, एउटा 5 केजीको ढुङ्गा छ, एउटा 10 ग्रामको छ, दुईटै ढुङ्गालाई खसाउँदा पृथ्वीमा कोही पहिले कुन पुग्छ त? हाम्रो मनमा कहिलेकाहीँ यस्तो क्वेसन आउँछ। तर सबैजनाले क्लासमा मैले सोद्धाखेरि तपाईँहरूको साथीहरूले मलाई के सुनाउनु भयो त भन्दाखेरि 10 केजीको ढुङ्गा पहिले खस्छ। हो त? पहिले 10 केजीकै ढुङ्गा खस्छ? पक्कै पनि होइन। 10 केजीको ढुङ्गा र 10 ग्रामको ढुङ्गा दुईटै जुन छ त्यो एकैचोटि पृथ्वीमा खस्छ। किनकि कुनै पनि वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग जी जो छ त्यो वस्तुको पिण्ड भनेको सानो यम हो, सानो यममा भर पर्दैन। यो रिलेसनमा हामी प्रष्ट छौँ, GM is directly proportional to पिण्ड अफ that के भन्छ गुरुत्व प्रवेग ग्रहको पिण्डसँग समानुपातिक र अर्धव्याससँग व्युत्क्रमानुपातिक हुन्छ र त्यो पिण्डसँग वस्तुको पिण्डसँग कुनै सम्बन्ध राख्दैन, खसिरहेको वस्तुको पिण्डसँग सम्बन्ध राख्दैन। तसर्थ दुवै ढुङ्गा जमिनमा एकैसाथ खस्छ, अवरोध छैन भने यहाँ लेखेको छ प्रश्नमा, तर लेख्न छुटाएको छ, त्यहाँ अवरोध छैन। किन? किन पनि त्यहाँ क्वेसन छ किन दुवै ढुङ्गा जमिनमा एकैचोटि खस्छ किन? किनकि खसिरहेको वस्तुमा गुरुत्व प्रवेग खसिरहेको वस्तुको पिण्डमा निर्भर गर्दैन। कुनै वस्तु ठुलो छ कुनै वस्तु सानो छ भन्नाले पिण्ड ठुलो छ र पिण्ड सानो छ भन्ने कुराले त्यसमा निर्भर गर्दैन। ठुलो होस् सानो होस् दुईटैलाई पृथ्वीले उत्तिकै प्रवेगले तानिरहेको हुन्छ। अब लेख्नु पर्दा कसरी लेख्ने? ठुलो ढुङ्गा र सानो ढुङ्गालाई आफ्नो स्थानबाट के अरे सानो ढुङ्गालाई अग्लो स्थानबाट एकैसाथ खसाल्दा कुन पहिले जमिनमा पुग्छ र किन? दुवै ढुङ्गा एकैसाथ जमिनमा पुग्छ किनकि खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग त्यस वस्तुको पिण्डमा निर्भर गर्दैन। यति मात्रै लेख्नुहोस्, खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग त्यस वस्तुको पिण्डमा निर्भर गर्दैन। अब डल्ला पारेका र नपारेका कागजका पन्नाहरू अग्लो स्थानबाट खसाल्दा कुन पहिले जमिनमा पुग्छ र किन? ल हेर्नुहोस्, यो प्र्याक्टिकल हामी गर्न सक्छौँ। यहीँ पनि दुईटा मैले यो एउटा कागज छ, ल हेर्नुहोस्, यो खुल्ला कागज छ र यो चाहिँ डल्ला पारेको कागज छ, तर दुईटैको पिण्ड एउटै छ। हेर्नुहोस्, दुईटैलाई मैले एकैचोटि खसाएँ भने कुन चाहिँ जमिनमा पहिले खस्छ ल हेर्नुहोस्। अब दुईटैले खसाउँदाखेरि दुईटैको पिण्ड एउटै हो, त यो कागजको टुक्रा जुन छ त्यो खुल्ला, त्यो ढिलो खस्छ, किनकि यो ढिलोवालाले बढी ठाउँ ओगटेको छ र यहाँ त हावाको अवरोध छ, हावाले के गर्छ यसलाई रोक्छ, जसको कारणले यो बिस्तारै खस्छ, जबकि डल्ला पारेको कागज के भयो त छिटो खस्यो। अब यसको एन्सर लेख्नु पर्दा डल्ला पारेका र नपारेका कागजका पन्नाहरू अग्लो स्थानबाट खसाल्दा कुन पहिले जमिनमा पुग्छ र किन? डल्ला पारेको कागजको टुक्रा पहिले जमिनमा खस्छ, किनकि डल्ला पारेको कागजमा हावाको अवरोध कम हुन्छ, जबकि खुल्ला हैन डल्ला नपारेको कागजको पानामा हावाको अवरोध बढी हुन्छ, त्यसकारण त्यो ढिलो खस्छ। प्वाख र सिक्काको प्रयोगको निष्कर्ष के हो? प्वाख र सिक्काको प्रयोगको निष्कर्ष के हो भने कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यो वस्तुको पिण्डसँग निर्भर गर्दैन। हावा नहुने ठाउँमा अथवा हावाको अवरोध नगण्य हुने हो भने, हावाको अवरोध नहुने हो भने त्यहाँ कुनै पनि वस्तु खसाउँदाखेरि सिक्का र प्वाख एकैचोटि खस्छ भन्नु हो। भनाइको अर्थ कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यस वस्तुको हावा नगण्य हुने हो भने त्यस वस्तुको पिण्डमा निर्भर गर्दैन। प्वाख र सिक्काको प्रयोगको निष्कर्ष के हो? प्वाख र सिक्काको प्रयोगको निष्कर्ष खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग त्यसको हावाको अवरोध नहुने हो भने दुवै सिक्का र प्वाख एकैचोटि खस्छ भन्नु हो। चन्द्रमामा प्वाख र सिक्का एकैचोटि खस्छ किन? चन्द्रमामा हावा छैन, तपाईहरुलाई थाहा छ चन्द्रमामा वायुमण्डल छैन, वायुमण्डल नभएपछि त्यहाँ रोक्ने कुरै भएन। प्वाख चराको प्वाख खसाउनुहोस् र सिक्का खसाउनुहोस्, दुईटै एकैचोटि जमिनमा पुग्छ। यसरी किनकि त्यहाँ वायुमण्डल अथवा हावाको अवरोध छैन।
अर्धव्यास आर र गुरुत्व प्रवेग जी बीच सम्बन्ध है, अर्धव्यास आर र गुरुत्व प्रवेग जी बीच सम्बन्ध। कुनै ग्रह वा उपग्रहको पिण्ड यम, अहिले मैले तपाईलाई बुझाएको कुरो यसलाई फेरि एकचोटि हेर्नु त। यहाँ यो पृथ्वी छ, यो पृथ्वीको यो अर्धव्यास आर हो र यो पृथ्वीको पिण्ड यम हो। कुनै ग्रह वा उपग्रहको पिण्ड यम, त्यसको अर्धव्यास आर र वस्तुको पिण्ड, यहाँ मैले एउटा वस्तु राखेको छु त्यसको पिण्ड यम छ हैन। भए गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार F equal to GMM by के हुन्छ आर स्क्वायर। अनि यसमा हेर्नुहोस् त, यो स्मल यम हो है, I'm sorry, यो स्मल यम हो, यो क्यापिटल यम लेखेको रहेछ, यो स्मल यम हो, यो स्मल यम र यो स्मल यम के हुन्छ काटिन्छ। काटेपछि तपाईलाई के हुन्छ त, ल हेर्नुहोस्, अब यसरी काटिसकेपछि ल हेर्नुहोस् F equal to के हुन्छ mg, F equal to mg हुन्छ। यो देखाउन खोजेको F equal to mg पनि हुन्छ, मात्रै मैले यसमा यो mg, F को ठाउँमा mg किन लेखियो त, F भनेको फोर्स भनेको मास इन्टु ग्राभिटी हुन्छ नि त, मास ma हुन्छ, त्यसरी नै mg हुन्छ, त्यही भएर त्यस्तो भएको। अब F equal to mg त GM by R square, किनकि mm मैले क्यान्सल गरेको थिएँ, G is directly proportional to के भयो त हैन, G is inversely proportional to radius, G र m स्थिर। तसर्थ वस्तु खस्दा उत्पन्न हुने गुरुत्व प्रवेगलाई प्रवेश होइन कि प्रवेगलाई वस्तुको पिण्डले कुनै असर गर्दैन भन्ने कुरो हामी यसबाट प्रष्ट भयो। अब यति बुझिसकेपछि तपाईहरुलाई अब मैले अब प्रश्न छ, बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा 319 गुणा बढी छ। पृथ्वीको पिण्ड जति छ नि त्यो भन्दा यो बृहस्पतिको पिण्ड जुन छ नि यो यम छ भने यो 319 यम छ, यसको एकैचोटि 319 गुणा छ। तर यसो भए तापनि गुरुत्व बल थोरै मात्र बढी हुन्छ। किन थोरै भनेको 2.5 गुणा मात्र बढी हुन्छ? किनकि यसको पिण्ड जति नै बढ्छ त्यसरी यसको रेडियस जति छ यसको रेडियस भन्दा यसको रेडियस कति गुणाले बढिदिन्छ, 11 गुणाले। जसरी पिण्ड बढ्यो त्यसरी रेडियस पनि बढ्न जान्छ, जसको कारणले बृहस्पतिको पिण्ड आउँछ। एसईमा तपाईले यो क्वेसन सोध्न सक्छ, धेरै इम्पोर्टेन्ट छ। बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा 319 गुणा भए पनि पृथ्वीको भन्दा गुरुत्व प्रवेग कति गुणाले बढी छ रे, करिब 11 गुणा, के रे 2.5 गुणा मात्र बढी छ। किन? किनकि पृथ्वीको भन्दा यसको पिण्ड जति बढ्यो त्यसरी केन्द्रदेखिको दूरी पनि त बढ्यो नि। यो आर छ भने यो 11 आर छ, 11 गुणा बढी छ, जसको कारणले गुरुत्व प्रवेग खासै त्यति बढेको देखिँदैन, 2 गुणा 5 मात्रै 2.5 गुणा मात्र बढी छ। किनकि पृथ्वीको अर्धव्यासभन्दा पृथ्वीको बृहस्पतिको अर्धव्यास निकै ठुलो, करिब 11 गुणा ठुलो छ। मैले लेखेको यो। अब पिण्ड भनेको के होला हेर्नुहोस्।